नमस्ते। आज हामी एउटा एकदमै रमाइलो र अचम्मको चुनौतीको बारेमा कुरा गर्दैछौँ, त्यो पनि एउटा सानो साधारण कागजको टुक्रा लिएर। सुन्दा अचम्म लाग्यो हैन त? प्रश्न छ, के कागजको टुक्रालाई त्यसको मुनिबाट फुकेर उडाउन सकिन्छ? अब तपाईहरू सोच्दै हुनुहोला, यो त के नै ठूलो कुरा भएर फुकिदियो उडिहाल्छ नि। तर के साँच्चै त्यस्तै हुन्छ त? आउनुहोस्, यो साधारण देखिने कुराको पछाडिको रहस्य के रहेछ सँगै पत्ता लगाउँ। ल, अब यो चुनौतीको लागि तयार हुनुहोस् है। र रमाइलो कुरा के छ भने यो तपाईहरूले घरमै अहिले नै एउटै मात्र चिज प्रयोग गरेर प्रयास गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यसको लागि चाहिने भनेको बस एउटा सानो कार्डबोर्ड, कागजको टुक्रा हो, यतिले नै पुग्छ। कति सजिलो छ हेर्नुहोस् त। अब गर्ने के त? एकदमै सजिलो छ। पहिलो, कागजलाई देखाइएको जस्तै गरी पट्याउनुहोस्। त्यसपछि यसलाई कुनै समतल ठाउँमा जस्तै टेबलमा राख्नुहोस् अनि अन्त्यमा त्यसको मुनिबाट मज्जाले जोडले फुक्नुहोस्। ल, सोच्नुहोस् त, फुकेपछि के होला? एकछिन यहाँ हेर्नुहोस् त, तपाईले बनाउनु भएको सेटअप ठ्याक्कै यस्तै देखिनुपर्छ है। ल, सब ठिक छ। अब फुक्न तयार हुनुहोस्। 1 2 3, फुक्नुहोस्। होइन, के भयो यो? यो त उड्दै उठेन। हामीले त यो उड्छ होला सोचेको, तर यो त झन् टेबलमै टाँसिएर बस्यो। अचम्म भएन त? तर किन भयो होला यस्तो? कुन यस्तो नदेखिने शक्तिले त्यसलाई तलतिर तानिरहेको छ त? हो, यहीँनिर विज्ञानको जादु लुकेको छ। अब यो रहस्य के हो त्यो बुझ्ने पालो। नमस्ते। अब यो जुन अचम्मको परिणाम देखियो नि, यसको पछाडिको विज्ञानबारे म बताउँछु। खासमा यो सबै खेल वायुको चापको हो। सुन्नुभएको होला, अङ्ग्रेजीमा एयर प्रेसर भनिन्छ। अब वायुको चाप भनेको के हो त? हामीले खासै महसुस गर्दैनौँ, तर हाम्रो वरिपरि भएको हावाले हामीलाई र हरेक वस्तुलाई चौतर्फी रूपमा लगातार थिचिरहेको हुन्छ। हो, त्यही नदेखिने दबाव नै वायुको चाप हो। अब याद गर्नुहोस् त, हामीले के गर्यौं? कागजको मुनिबाट फुकेका थियौं। जब हामी त्यसरी फुक्छौं, त्यहाँको हावा एकदमै तीव्र गतिमा बग्छ। र विज्ञानको एउटा एकदमै महत्त्वपूर्ण नियम के छ भने नि, जति छिटो हावा बग्छ त्यसको चाप उति नै कम हुन्छ। अब सोच्नुहोस् त, कागजको माथिपट्टि त सामान्य स्थिर हावा छ जसको चाप धेरै छ, तर हामीले फुकेकोले गर्दा मुनिपट्टि चाहिँ तीव्र गतिको हावा छ जसको चाप कम छ। भनेपछि माथि धेरै चाप, तल कम चाप। यो त एक किसिमले दुई शक्तिबीचको लडाईँ जस्तै भयो, कागजको माथिबाट थिच्ने चापको बल र मुनिबाट धकेल्ने चापको बल। अनि यो अवस्थामा माथिको चाप एकदमै धेरै बलियो छ, त्यसैले त्यसले सजिलै जित्छ र कागजलाई तलै थिचिराख्छ। त्यसैले त भनिएको छ, कागजको माथिको वायुको चाप मुनिको भन्दा बढी भएको कारणले नै कागज माथि उठ्दैन। सिधा कुरा, माथिको शक्तिशाली चापले कागजलाई टेबलबाट उठ्नै दिँदैन। त्यसो भए यो पुरै प्रयोगबाट हामीले सिक्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ त? त्यो हो, छिटो चल्ने हावाले कम चाप बनाउँछ। यो विज्ञानको एउटा निकै नै आधारभूत तर एकदमै शक्तिशाली सिद्धान्त हो। यसले हाम्रो वरिपरिका धेरै कुराहरूलाई व्याख्या गर्न मद्दत गर्छ। अनि थाहा छ, यही सानो सिद्धान्तले नै ठूल्ठूला हवाई जहाजहरूलाई आकाशमा उडाउन मद्दत गर्छ। कस्तो अचम्म! एउटा सानो कागजको टुक्राले हामीलाई यति ठूलो प्रविधिको रहस्य बुझायो। अब एकछिन सोच्नुहोस् त, यो सिद्धान्त हाम्रो दैनिक जीवनमा अरू कहाँ कहाँ प्रयोग भइरहेको होला? यसैबारे सोच्दै गर्नुहोला है। अर्को पटक भेटौँला।